Guys, welcome back to my Rai vlog. र हजुरलाई फेरि पनि स्वागत छ मेरो जुगाड पनि भइहाल्यो मुला।
हेलो गाइस,
यहाँ पर हेर्नुहोस् त गाइस साँड होइन bye. Hello guys, welcome back to my Rai vlog. र हजुरलाई फेरि पनि स्वागत छ मेरो हेराई भ्लगमा। र हजुर कस्तो हुनुहुन्छ र आशा गर्छु हजुर पनि एकदमै जाति कुशलै हुनुहुन्छ होला। र म पनि हजुरको माया अनि आशीर्वादले एकदमै जाति कुशलै छु। सो म फेरि पनि हजुरको माझमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई के देखाउन जाँदैछु भन्दाखेरि अहिले भने चाहिँ इभिनिङ टाइमिङ कति बजिसक्यो अहिले भने चाहिँ 6:30 भइसकेको छ। अनि आज सन्डे। अनि आज चाहिँ फेरि मैले किन चाहिँ इभिनिङमा भिडियो गर्दैछु भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो ड्युटी थियो नि त, त्यस कारणले गर्दाखेरि चाहिँ आज मैले दिउँसो चाहिँ अब सधैँ त म बिहानदेखि दिउँसो बेलुकासम्मको भिडियो गर्थेँ, तर आज चाहिँ मैले भिडियो गर्नु पाइनँ। आज चाहिँ ड्युटी थियो हाम्रो, अन्त त्यही भएर चाहिँ ड्युटीबाट आएर नुहाइधुवाइ गरेर चाहिँ अन्त अहिले चाहिँ भने चाहिँ हामी जाँदैछौँ दोकान। अन्त मैले तपाईँहरूलाई त्यही दृश्यहरू देखाउँछु भनेर चाहिँ सो आएको छु। सो म तपाईँहरूलाई त्यही दृश्यहरू देखाउने छु। So let's start guys. अहिले भने चाहिँ हामी कम्पनी अलिकति आम्मो यहाँ पर हेर्नुहोस् त गाइस साँड। आम्मो यो साँड चाहिँ खतरा हो नि, फेरि यहाँ पछाडि देख्नु हुँदैछ होला नि, यताबाट देख्दो रहेछ हौ। अन्त अहिले भने चाहिँ हामी यो कम्पनी यतापट्टि जुन चाहिँ यो के भन्छ सब्जी फार्मिङ छ हौ, त्यहाँनिर आइपुगिसक्यौँ। अन्त अगाडि यहाँनिर जाँदैछ हाम्रो साथीभाइहरू जाँदैछ। अन्त ऊ पर आउँदो रहेछ हाम्रो जो चाहिँ हामी अघि नुहाइधुवाइ गर्दै गर्दाखेरि चाहिँ आउनु भएको जो हाम्रो उयोहरू हुनुहुन्थ्यो, हाम्रो मेम्बर्सहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ ऊ पर आउनु हुँदो रहेछ रिटर्न। हामी चाहिँ अहिले जाँदैछौँ, उहाँहरू चाहिँ अहिले फर्केर आउनु हुँदो रहेछ। ऊ यहाँ पर हेर्नुहोस् अगाडि। ल यहाँ चाहिँ हेर्नुहोस् है, मैले जुन चाहिँ तपाईँहरूलाई लास्ट टाइम देखाएको थिएँ मुलाबारी, अहिले चाहिँ मुलाबारी रहेन, मुलाहरू सबै लगेर गइसक्यो।
है मुला
ऊ पर पर चाहिँ रहेछ, अलिअलि रहेछ, त्यो चाहिँ सबै वेस्ट भएको जस्तो छ।
सानो सानो
ल हेर्नुहोस् है गाइस, हाम्रो गाइसहरू आउनु हुँदो रहेछ दोकानबाट पनि रिटर्न। हामी चाहिँ भर्खर जाँदैछौँ। के ल्याउनु हो खानु त के अब त्यत्तिकै उयो गर्नु, उयो के भन्छ इभिनिङ वक।
के खानु गएको तिमीहरू? गोबी मन्चुरियन
उहाँ हेर्नुहोस् हौ, बेलुकाको लागि जुगाड पनि भइहाल्यो, मुला
ल्याउँदिनँ म त। हेलो गाइस, मुला
खाएर बढाइदिन्छु चुला भनेर चाहिँ। ल हेर्नुहोस्, हामी पनि छिटो छिटो गरेर जाने। हेर्नुहोस् है यतिको भइसक्यो, निकै रात परिसक्यो। अब आउँदाखेरि त झपक्कै रात पर्ने पनि रहेछ, त्यही भएर हतार हतार गरेर जाँदैछौँ। ला छिचिमेरा निस्किँदा यहाँ हेर्नुहोस् है गाइस, यहाँबाट चाहिँ छिचिमेरा निस्किँदो रहेछ कि।
छिचिमिरा निस्केको
अब चाहिँ यहाँनिर च्याउ पलाउँछ, यहाँनिर चाहिँ यो मेन उयो याद गरिराख्नुहोस्, यहाँ चाहिँ च्याउ पलाउँछ पक्का पनि। अब पहिला हामी मसिनो हुँदाखेरि, सानो हुँदाखेरि पहिला सानो च्याउ खेदो गर्थ्यौँ, बिहान उठ्यो च्याउको सिजनमा क्या। अब उयो लागेपछि टक्कै असार लागेपछि च्याउ पलाउनु थाल्छ नि त होइन, त्यही भएर पुरा हामी खेदो गर्थ्यौँ। अन्त यहाँ पनि अब छिचिमेरा उडिरहेको छ कि, छिचिमेरा निस्किँदो रहेछ, त्यही भएर चाहिँ त्यो दुलो जुन चाहिँ पोइन्टलाई चाहिँ याद गरिरहेको छौँ, यहाँनिर पनि च्याउ पलाउँछ होला भनेर। यता पनि च्याउ पलाउँछ नि त। अब त्यहाँनिर त फेन्सिङ पो वरिपरि, अनि त्यही भएर चाहिँ। तर यतातिर ठुलो खालको चाहिँ नउड्दो रहेछ है, भतभत मसिनो खालको मात्रै। यो सानो खालको त बल्छीमा लाउनु पनि के, ठुलो खालको चाहिँ दामी हुन्छ नि।
जाउँ न बल्छी मार्नु।
जाने सर एकछिन दोकान गएर आउँ कि त्यहाँबाट उनीहरूलाई पुऱ्याइराखौँ घरमा, त्यहाँबाट जाउँ न बाइक लिएर। ल अत्तेरिका मुखतिर पनि आउँछ त होइन,
नाक ठुलो भनेको दुलोमा।
एत्तेरिका आँखातिर आएर आमा ड्याम्मै निस्केछ नि त हौ, एत्तेरिका। ल यहाँनिर हेर्नुहुन्छ भने गाइस, यहाँनिर टक्कै टमाटर बारी, टमाटर हुँदैछ है यहाँनिर। फेरि अस्ति यहाँनिर के टमाटर लगाएको थियो, त्यहाँबाट फेरि सिमी लगायो नि, सिमी लगायो, त्यहाँबाट फेरि टमाटर, फेरि यो टमाटर सिजन सक्छ, फेरि के लाउँछ। यहाँनिर चाहिँ टमाटर सकेको थियो, सिमी सकेको थियो, टक्कै मुला लगाएको थियो, मुला पनि सकिनु आँट्यो। अब ऊ परतिर अलिअलि रहेछ, हेर्दै जानुहोस्। टक्कै साँझ पनि ढल्किँदै जाँदैछ, रात पर्दै जाँदैछ, साँझको बेला। साँझ परेपछि नि लैलाई याद आउँछ तिम्रो धेरै, तिमी नै भन न। हेर लु के साह्रो निस्केछ हौ। म के गरौँ तिमी ए के साह्रो। यो साइडमा चाहिँ च्याउ पलाउँछ नि त, यो साइड अस्ति हामी ए पोहोर हामीले उहीँ पर कत्रो च्याउ फ्याँकिरहेको भेटेको। ल फाइनली गाइस, अहिले भने चाहिँ हामी आइपुग्न आँट्यौँ दोकानमा। दोकान आइपुगिसक्दाखेरि चाहिँ रात पनि पऱ्यो यी यत्तिको झ्याप्पै। अब जाँदाखेरि चाहिँ झन् राति हुने रहेछ।
यहाँ हेर्नुहोस् अगाडि यहाँनिर हाम्रो यो देवी चट्टीपल्ली गोलाइमा टक्क हामी आइपुग्यौँ। यसको उतापट्टि दोकान छ, तपाईँहरूलाई पनि देखाउँदै गरेको पहिल्यैदेखि नै। लाखे ल दोकान चाहिँ यतापट्टि टक्कै आइपुग्यौँ हामी चाहिँ दोकानमा। अब चाहिँ गएर दोकानको भिड त्यस्तै हो फेरि हो। ल हेर्नुहोस्, आम्मामामामा हाम्रैहरू मात्रै छ त गाँठे दोकानतिर त।
बगल हो जालो तैसा बगल हो जा, बगल हो जा।
आम्मामा हेर्नुहोस् है भिड दोकानको। गाइस हेर्नुहोस् अहिले भने चाहिँ हामी चाहिँ टक्कै यहाँ चिकन दोकानमा आइरहेको छौँ। चिकन आज चिकन लगेर खानुपर्छ भनेर आज कम्पनी पनि दिन त दिन्छ कि, तर के अलिक कम्पनीको मन पर्दैन। अन्त यहाँनिर हेर्नुहोस् है चिकन हुँदैछ हाम्रो रेडी। यहाँनिर हेर्नुहोस् है होइन फटाफट काट्दैछ यहाँनिर चिकन। 300 300को चिकन अर्डर डङ्की डङ्की यहाँ हुँदैछ। उपर दोकानबाट चाहिँ टक्कै अहिले चाहिँ यहाँनिर आइपुगेको। हेर्नुहोस् तपाईँहरूले देख्नुभयो होला चिकन। अब यो लगेर चिकन लगेर चाहिँ मजाले पकाएर चाहिँ त्यहाँबाट चाहिँ भात चाहिँ धेरै त जाँदैन, अलिअलि जान्छ। मेरो डाइट अब सबैलाई थाहा छ, तपाईँहरूलाई मात्रै थाहा छैन कति छ मेरो डाइट भनेर।
2 किलो मासु।
गाइस हाम्रो चिकन रेडी भइसक्यो। अन्त अब चाहिँ हामी पेमेन्ट गर्नु आँटेको छौँ। अब 300 रुपियाँको चिकन हामी सबैजना मिलेर लगेको नि त, एक सब मिलेर। होइन bye, Okay bye.
Okay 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 bye.
ल अब चाहिँ हामी गएको रुमतर्फ। सबैजनालाई फलो मी गाइस। जाँदाखेरि चाहिँ अन्धकार हुन्छ नि त, जहिले पनि दोकान आउँदाखेरि चाहिँ आउनु पनि अब झन्डै अन्धकारमै आएको भनौँ। फलो मी गाइस भनेर भनेको थियो, तर लास्टमा त मै पो परिरहेको थिएछु त फेरि। ल हेर्नुहोस् है हाम्रो दिदीबहिनीहरू सबैजना। हाम्रोतिर भने त अब राति मासु बोकेर हिँड्नु हुँदैन भन्थ्यो, राति मासु बोकेर हिँड्नु हुँदैन रे सुस्मी भाउजू, मार्छ है। राति मासु बोकेर हिँड्नु हुँदैन, तर उहाँले चाहिँ बोक्नुहुन्छ, किनभने चाहिँ माथिबाट पनि कालै टी सर्ट मुनि पनि कालै सिसामा छ नि त यो मासु नि।
अम्लामा मजाले टोकेर
अझै हेमुलाई दियो भने त झन् राम्रो हुनेछ हौ, पुरै सुटै कालो रहेछ नि त, ब्ल्याक कि भएर आएछ नि त। ल हेर्नुहोस् है यहाँनिर उयसमा हेलोजिन बलिरहेछ। ऊ यहाँनिर उयो पर देख्दै गर्नुभएको त्यो चाहिँ गोठ हो है, त्यहाँभित्र त गाई पो छ त। ऊ ट्र्याक्टरले हेरिरहेको छ। ल गाइस हेर्नुहोस् फाइनली अहिले भने चाहिँ हामी आइपुग्यौँ रुममा। अन्त हाम्रो रुममा चाहिँ के के हुँदैछ अहिले चाहिँ भने चाहिँ तपाईँहरूलाई देखाउँछु म। ल यहाँ हेर्नुहोस् आज चाहिँ हाम्रो घरमा चाहिँ के के पाक्नु आँटेको छ भन्दाखेरि चाहिँ
कहाँ देखाइदियो? यो दुध हेरै, म मुला धुन्छु भनेको।
ल हेर्नुहोस् यो चाहिँ मुलाको अचार रेडी हुँदैछ यहाँनिर। यो चाहिँ यो चिल्ली चाहिँ यो डल्लै हो, यसमा लगाउनु पर्ने, एकदम स्पाइसी हट एन्ड स्पाइसी हो यो अचार। आया मेरो हात दुख्यो। अनि यहाँनिर के छ आज के छ स्पेसल आमाल दाजु? ल मासु ल्याएको थिएछ त, अन्त चिकनै ल्याएको थिएछ यहाँ पनि हो, तर विदाउट इन्फर्म होइन। खोइ फिङ पनि हालेछ यसमा हो, खोइ फिङ चाहिँ। ल सबैभन्दा स्पेसल चिज चाहिँ आज चाहिँ हाम्रोमा चाहिँ के बनेको छ भन्दाखेरि चाहिँ यहाँनिर लाइट बाल्नुपर्छ देखिन। ल हेर्नुहोस् सबैभन्दा स्पेसल चिज चाहिँ, तर अझै यो अलिक ड्राई ड्राई भएछ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ काने च्याउ अनि फिङको चाहिँ बनाइएको आज चाहिँ रेडी गर्नुभएको। यो चाहिँ हेर्नुहोस् है, यो चाहिँ हाम्रो यो च्याउ अनि यो काने च्याउ र फिङ चाहिँ कहाँबाट लिएको भन्दाखेरि चाहिँ यो चाहिँ उता हाम्रो कालिम्पोङ बजारबाट किनेर लिएको। यो चाहिँ आज चाहिँ टक्कै बनिरहेको छ हेर्नुहोस्। आज चाहिँ खुवाइ चाहिँ दह्रै हुन्छ हेर्नुहोस् है। अनि अब चिकन टक्कै चिकन पनि आएको हो, यो मुलाको अचार टक्कै हट एन्ड स्पाइसी चिकन हेर्नुहोस्। फेरि म पनि पकाउने छु, अघि लिएर आएको चिकन यहाँ मालदाजहरूले पनि लिएर आउनु भएको थिएछ हो। अब मेरो पनि पालो आउँदैछ चिकन पकाउने। फाइनली गाइस अब भन्छ मेरो पालि टक्कै फेरि अब भान्सा गर्ने, अघि जुन चाहिँ लिएर आएको मासु फेरि पकाउनु पर्ने, पकाइहोरी चाहिँ त्यहाँबाट खानुपर्छ टक्कै, त्यहाँबाट अलिकति भोलिको लागि पनि। अन्त अघि लिएर आउनुभएको रहेछ मालदाजहरूले त, तर हामीलाई भन्नु भएन, तर लिएर आउनु भएको थिएछ। अन्त अब मेरो पालि यहाँनिर पकाउने टक्कै के खोल्नु होस्, टक्कै करे पनि धोएर ल्याइ पुऱ्याइदिनु भयो। अब चाहिँ टक्कै ल ल इन्डक्सन पनि टक्कै अन भयो टक्कै। हजुर चाकु तल। ल टक्कै इन्डक्सनमा कराई पनि अब बसाल्दैछु होइन बसाउँदैछु, बसाउँदैछु अब। ल अब चाहिँ सुरु भयो मेरो। अब चाहिँ प्याज टमाटर काटकुट गरेर गाइस अहिले भने चाहिँ मैले टक्कै चिकन लगाएँ, जस्ट लगाएर चलाएर चाहिँ टक्कै छोपिरहेको छु। स्टार्ट भयो पाक्नु। ल अब यसलाई यत्तिकै छोड्ने हो एकछिन। फाइनली गाइस अहिले भने चाहिँ चिकन is ready भइसकेको छ। अब चाहिँ खानुको लागि टक्कै यो तलबाट खाना पनि लिएर आयो। ल हेर्नुहोस् यी टक्कै खाना लिएर पनि राखिरहेको छौँ। ए टक्कै यता चाहिँ टक्कै बाँडीचुडी हुँदैछ, फिङ सिङ कुनै के जातिहरू है। यहाँनिर आम्मा मुलाको अचार अघि तपाईँहरूले देखाएको, त्यहाँबाट हेर्नुहोस् यी च्याउ अनि काने च्याउ अनि फिङ टक्कै यहाँ पनि चिकनै छ, टक्कै डिस्ट्रिब्युट हुँदैछ यहाँनिर बाँडीचुडी। अब चाहिँ मेरो पनि थाप्नु आउने बेला हुँदैछ। फाइनली गाइस अहिले भने चाहिँ सबै कुरा रेडी भइसक्यो अनि सबै थापेर पनि ल्याइसकेँ। यी हेर्नुहोस् यी अब चाहिँ खाइजाउँ, हजुरले पनि खाइसक्नु होला, कतिले कतिले खानु भएको छैन होला। ल म पनि अब सुरु गर्छु है त। सबैजनासँग बसेर यता ऊ पर कोही अगाडि कोही यता साइडमा कोही यता, म चाहिँ अलिकति पछाडि छु। ल गाइस त स्टार्ट गऱ्यो त।
आमा चुयो पुरा।
आमा खाना फेरि रुच्दैन हो, काम अनुसारको खुवाइ खुवाइ अनुसारको ज्वाइँ भने जस्तै। ललिपप रहेछ। त्यस्तो मिठो भएन छ फिङ, अलिक खट्टा भयो नि त।
अमिलो गर्छ कि बहिनी र भाइ एकै कुरा। तपाईँ मैले खाएँ एउटा।
यस गाइस बोन्डा। अहिले भने चाहिँ खाना साना खायो होरी, अन्त बर्तन सर्तन माझेर लिएर आएर अन्त अहिले चाहिँ दुध खाँदैछु। बेला बेला यसो दुध पनि खानुपर्छ नि त, त्यही भएर चाहिँ दुध खाँदैछु। अनि यहाँ हेर्नुहोस् यो चाहिँ उब्रेको सब्जी भोलिको लागि। अन्त र मेरो आजको यो इभिनिङको भिडियो यो सन्डेको यस्तै भयो। र हजुरलाई कस्तो लाग्छ र आशा गर्छु हजुरले एकदमै मन पराइदिनुहुन्छ होला। र सधैँ हजुरको माया अनि सपोर्ट यसरी नै बढिरहोस् र म फेरि पनि हजुरको माझमा नयाँ भिडियो लिएर अवश्य आउनेछु। So see you next video guys, bye bye, love you.